ला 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 क्या छ के पुरै नजरा, इन्टरनेसनल खान्छ इन्टरनेसनल। गाइज है, हामी चाहिँ झर्ना घुमेर आइसकेका छौँ होइन। तपाईँहरूले चाहिँ मेरो हिजोको भिडियो हेर्नुभयो होला होइन, झर्ना घुमेको, झोलङ्गे पुल घुमेको। अब हामी चाहिँ यहाँदेखि चाहिँ अब हजुरको माथि नगरकोट हाइटमा पोइन्टमा माथि भ्यू टावरमा चाहिँ घुम्न जाँदैछौँ। यो चाहिँ मेरो के मानौँ न यो भिडियोको दोस्रो पार्ट हो। हिजो घुम्न त एकै दिनमा घुमेको, तर भिडियो अलि लामो हुने भएको कारणले गर्दा चाहिँ हजुरको हिजोको भिडियोमा चाहिँ झोलङ्गे पुल र यो झर्नाहरू घुमेको आएको अरे। अनि आज चाहिँ माथि नगरकोट घुमेको आउनेछ होइन। अन्तिमसम्म सबैजनाले हेरिदिनु होला है, माया गरिदिनु होला है त। हेलो हेलो, हामी चाहिँ लगभग लगभग धेरै माथि आइसकेका छौँ है। अहिले चाहिँ पुरै सल्लाहघारीमा छौँ कि हामी, सल्लाहघारीको जङ्गलमा। अनि यति चिसो छ कुरै नगर्नु, पुरै हिउँ पर्ला जस्तो के, पुरै जाम छ जाम। पुरै यहाँको यस्तो छ कि यसरी। आहा, बडो मजा आइरहेछ गाइस, बडो मजा आइरहेछ है। आजको राइड चाहिँ खत्रै होला जस्तो छ। अझै हामीलाई लाग्छ माथि नगरकोट पुग्नलाई लगभग लगभग 15 मिनटमा पुगिन्छ होला अब। तर हामी अब धेरै माथि आइसकेका छौँ होइन, हेर्दै जानु है त अगाडि। ओके, हामी चाहिँ अब लगभग लगभग माथि पोइन्टमा आइसकेका छौँ लगभग है। ज्वरो आएर यहाँ पुरै ओला जस्तो भइसकेको छ कि, चिसोले पहिल्यै ज्वरो आउनु खोजिरहेको थियो होइन। अनि हामीले चाहिँ अब यहाँनिर टक्क तातो तातो चक्की चक्की पाराको चिया खान लागिरहेछौँ। अनि चिया खाएर फेरि अब हामी माथि निक्लिन्छौँ होइन। चट्ट चिया खाने, तातो तातो समोसा खाने, अनि फेरि हामी सिधै माथितिर निक्लिनेछौँ। हाम्रो चाहिँ अब टक्क चिया आइसकेको छ होइन। अनि यो चिसो मौसममा झ्याप्प यो अब एक कप चिया खाने हो होइन। अनि चिया खाएर लाग्ने हो। दिदी ऊ छैन समोसा तातो तातोवाला छैन?
हजुर,
तातो तातोवाला
समोसा तातो तातो त छैन, अघि नै बनाएको।
आज बनाएको हो?
आयो है, फोन आयो।
ल ओके ओके, ल ल, हाम्रो चाहिँ अब समोसा नै आइसक्यो होइन।
दिदी। दुइटा दिन अलिकति नडरेको। तातो तातो भए त मजा हुन्थ्यो है यो खानु।
हजुर, एकछिन
तताए पनि यहाँ त चिसोले एकैछिनमा चिसो भइहाल्छ होला है।
हजुर।
यताबाट चाहिँ अब कता काभ्रे जाने यता?
यता होइन, यहाँ तल काभ्रे।
यो काभ्रेमा पर्छ भक्तपुरमा?
यो काभ्रेमा पनि भन्छ, भक्तपुरमा पनि भन्छ।
ए
यो डाँडादेखि छुट्या छ है जस्तो लाग्यो क्या सिमाना।
अँ
यतातिर नि जाँदो रहेछ नि त खैरे, यतातिर त्यो रिसोर्टमा गएको हो
हजुर, यता झन् टन्नै छ होटलहरू
घुम्नलाई चाहिँ बेसी कता, यता कि यता?
घुम्नलाई त टावर।
उहीँ माथि डाँडै पनि पुग्नु पऱ्यो होइन। अब कति 10 मिनट?
अँ
यतातिर चाहिँ खतरा खतरा रिसोर्टहरू रहेछ है।
हजुर, छ राम्रो।
त्यही हो।
तलतिर नि छ।
ए अब सिजन सुरु भयो नि त,
अँ
अब हिउँ पर्छ, हिउँ पर्छ है बेला बेला अब अलिअलि।
हजुर, अँ पर्छ।
पोहोर परेको परेन?
हजुर, पर अलि सानै पर्यो।
पोहोर कति पऱ्यो? यहाँभन्दा पनि माथि अलिक डाँडातिर पर्छ होला नि बेसी।
हजुर, अँ त्यो टावरमा चाहिँ अलिक बाक्लो पर्छ।
ए अँ, म
त्यहाँ हिउँ पऱ्यो भने त यहाँ त कठ्याङ्ग्रिएर मरिन्छ होला।
हिउँ पऱ्यो भने यहाँ पसल कम चल्छ होइन दिदी?
हजुर,
भ्याइ नभए हुन्छ।
चिया त दिनमा टन्नै बेच्नुहुन्छ होला नि।
अँ मेन कुरो अब चिया डोनटको सिजन सुरु भयो नि त।
अँ।
त्यो गाइज है, अब हामीले टक्क चिया सिया खाँदैछौँ। अनि खाएर चाहिँ हामी फेरि माथि डाँडातिर निक्लिन्छौँ टावरमा, अनि चट्ट घुमेर चाहिँ फर्किन्छौँ आज है त।
है। हामी चाहिँ फाइनल्ली यता आइसकेका छौँ होइन, बाइक राखिसक्यौँ तल पार्किङमा। अनि हामी चाहिँ माथि नगरकोटको भ्यू टावरतिर निक्लिँदैछौँ होइन, हेर्दै जानुला है त। ल गाइज है, हामी चाहिँ फाइनल्ली माथि तल बाइक पार्किङ गरेर अनि हामी चाहिँ माथि यो नगरकोटको भ्यू टावरमा जान लागिरहेछौँ। यति चिसो छ कुरै छोड्नु के, तर जस तपाईँहरू पनि नगरकोट घुम्न आउँदै हुनुहुन्छ भने जस सिजन चाहिँ अब सुरु भइसकेको छ होइन, आउँदै जानु होला होइन। ल लागौँ भाइ। हामी चाहिँ अब यहाँबाट होइन ट्याक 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 जाने हो। अनि माथि पोइन्टमा पुगिसकेपछि यहाँको मेन विशेषता भनेकै
सनराइज।
बिहानको सनराइज हेर्न आउने हो क्या। जस यहाँको विशेषता भनेकै जस। र हामी चाहिँ अलिक ढिलो आएको छौँ होइन। अहिले कति बज्यो? लगभग 1 बज्न लागिसकेको छ होइन गाइस। हामी चाहिँ लगभग पोइन्टमा आइसकेका छौँ है त। ऊ त्यहाँ छ भ्यू टावर चाहिँ, टक्क चक्की चक्की पारामा सर एक राउन्ड मार्दाखेरि होइन सास बढेर मर्नु भइसक्यो कि। हामी चाहिँ चट्ट माथि चढ्दैछौँ होइन, खतरा तरिकाले खिचिरहेको छौँ।
कति ठाडो यार यो त,
हो यो खासमा यो आर्मीले
दुश्मन हेर्नलाई बनाएको के हो?
भयो यो त।
आइपुगेको छैन म त।
अब यस्तो हातमा निकाल्नु
हामी चाहिँ चट्ट होइन
होइन, यस्तो तेर्सोबाट।
यहाँबाट चाहिँ जताकति देखिन्छ क्या। यतातिर चाहिँ सिन्धुपाल्चोक भयो होइन, अनि यता भक्तपुर, यो चाहिँ भक्तपुर काठमाडौँ ललितपुर पऱ्यो होइन यतातिर। अनि यतातिर चाहिँ फेरि यो काभ्रे पलाञ्चोक है त। यो चाहिँ माथि पोइन्ट हो, यहाँबाट यसरी पुरै खतरा आइरहेछ ल। तर भ्यू टावर चाहिँ अलिक सानो रहेछ कि यहाँनिर।
यो अलिकति ल उहाँको फोटो हालिदिन्छु राम्रो खालको।
ल इन्टरनेसनल खिच्दैन।
कम।
यहाँ हामी एउटा खिचौँ है।
ल यहाँबाट चाहिँ होइन, तर आज बादल गरिसकेको रहेछ, तर हिउँको चाहिँ अलिकति चुच्चो चाहिँ देखिरहेको छ कि जुम गऱ्यो भने चाहिँ होइन।
त्यो कुन हो? कञ्चनजङ्घा?
होइन नि, यो जुगल हिमाल होला, जुगल हिमाल हो चट्ट होइन।
जुगल।
पुरै यो चाहिँ यस्तो छ क्या, यस्तो दामी छ नि यहाँबाट देखिने भ्यू। यही हेर्नले हो क्या खासमा मान्छेहरू आउनु भनेको। मेन कुरो बिहान पख यहाँबाट सूर्य उदाएको चाहिँ खत्रै तरिकाले हेर्नलाई चाहिँ। तर चढ्ने ठाउँ चाहिँ खत्तम रहेछ कि, पुरै ठाडो छ यार। मान्छे
त्यही त लास्टै ठाडो कि
बच्चाहरू आयो भने चाहिँ पुरै रिस्की नै छ क्या।
एकदम, तर चढ्न दिँदैन होला यहाँ बस, त्यो आफ्नै लागि हो त्यो।
दिँदिनँ? ए अँ त्यही त।
यहाँ केबाट के देखिन्छ
यहाँबाट खासमा यहाँ
के को लागि यो खास यो?
यो यस्तै भ्यू हेर्नलाई त होला नि हो,
यता हेर त लु।
आनन्द छ है। यतातिर नि देखिन्थ्यो नि पुरै चारैतिर यहाँबाट। अनि बिहानै आएको भए त खतरा हिउँ देखिन्थ्यो नि।
त्यो बादलले छलिरहेछ।
बादलले चाहिँ आज खतम पारिदियो क्या पुरै। अँ खतरा तालले बादल लगाइरहेको छ कि। यस्तो छ फेरि यहाँनिर होइन, जङ्गलै जङ्गल, चौरै चौर, चट्ट गर्लफ्रेन्ड लिएर आउनु जस्तो ठाउँ रहेछ यहाँनिर त होइन।
यहाँ आउने
हो
ल।
अँ यस्तो छ है। अँ हामी चाहिँ यहाँ पुरा चट्ट होइन मेन पोइन्टमा आएको छौँ क्या, माथि पुरै टावरमा होइन, चट्ट बाहिरमा आएको आज होइन, एकदम दामी छ होइन। अनि यतातिरबाट तलतिरको चाहिँ यो देखिने चाहिँ काठमाडौँ, तर तुवालो लाएर त्यस्तो केही देखिरहेको छैन कि खासै आज। अलिकति हामी त्यस्तै 1 घन्टा लेट भयो होला आउनलाई, ढिलो।
त्यो काठमाडौँ कहिले सफा देखिँदैन है।
अनि त्यो पनि हुन चाहिँ। अनि नत्र अदरवाइज अरू चाहिँ एकदम ठिक छ होइन।
त्यही हो गाइज होइन, सबले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन। यस्तै नयाँ नयाँ र राम्रो राम्रो भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। है त, दामी छ दामी। त्यो छ नि त्यो यहाँ चाहिँ नगरकोटमा आएको बेला पिकनिक सिकनिक खान पऱ्यो भने चाहिँ यहाँनिर आउँदा हुने रहेछ क्या। यस्तो मिठो चौर छ है, आनन्दको। पछाडि चाहिँ यो बुद्ध धर्मको चाहिँ यो लामाहरूको के के लेखेको हुन्छ नि त यसमा चाहिँ, मलाई चाहिँ आउँदैन है, यो के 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 हुन्छ त्यस्तै यस्तो छ क्या। तर हामी चाहिँ जस्ट 5 मिनट छिटो आएछौँ क्या, नत्र ढिलो आएको भए पुरै 3-4 बस विद्यार्थीहरू घुम्न आइरहेको रहेछ। अनि हामी माथि चाहिँ के भन्छ टावरमा जाने पालै नआउन्थ्यो कि हाम्रो चाहिँ, तर हामी चाहिँ सही टाइममा आइपुगेछौँ है। अनि यहाँनिर यस्तो छ गाइज है, यतातिर पुरै यो जङ्गलै जङ्गल हो नि त, अनि तर यस जङ्गलको बिचमा यो चौर, अनि यतातिर चाहिँ पुरा डेटिङ आइरहेको छ केटा र केटी। हाम्रो कारणले गर्दा डिस्टर्ब भइरहेको छ है, केटा र केटी भन्दा पनि सुड्डी सुड्डी रहेछ क्या, त्यस्तै 28-29 वर्षको होइन। हामी चाहिँ यहाँबाट हेरिरहेको के के गर्छ भनेर होइन है त। यतातिर छ ऊ त्यहाँनिर छ होइन, पुरा हामी चाहिँ हेरिरहेको क्या चट्ट पारामा के के गर्छ भनेर। त्यो गाइज है, फाइनली हामीले नगरकोट घुमिसकेका छौँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो लागेमा होइन सेयर गरिदिनु होला, नराम्रो लागेमा हामीलाई कमेन्टमा सल्लाह सुझाव दिनु होला होइन। हाम्रो पनि यो नयाँ नयाँ च्यानल हो, अनि सबले हेरेर सपोर्ट गरिदिनु होला होइन। यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछ। त्यही हो, अब मेरो नेक्स्ट भ्लगमा भेटौँला है त। ल thank you सबलाई, धन्यवाद सबले हेरिदिनु भएकोमा, हेरिदिनु भएको होला भनेर चाहिँ धन्यवाद भन्दै है फेरि है। ल गाइज ल।